प्रचण्ड सरकारका तीन मन्त्री ओरियतमाको अगाडि अन्तत खाए प्रचण्ड सरकारका नयाँ मन्त्रीहरूले शपथ। प्रधानमन्त्री प्रचण्डले किन तोडे त काङ्ग्रेससँग सम्बन्ध, यस्तो छ काङ्ग्रेसको निष्कर्ष। अन्तत काङ्ग्रेसका सबै मन्त्रीको जिम्मेवारी खोसियो। प्रधानमन्त्री प्रचण्डले सबै मन्त्रालयको जिम्मेवारी आफैसँग राख्ने। प्रधानमन्त्री दाहालको काँधमा 25वटै मन्त्रालयको जिम्मेवारी, नयाँ मन्त्रीहरू जिम्मेवारविहीन। नयाँ गठबन्धन सरकारमा सहभागी हुन पूर्व गृहमन्त्री नारायणकाजी श्रेष्ठले गरे माधव कुमार नेपाललाई आग्रह। झलनाथ खनाल भन्छन् तत्काल हामी सरकारमा जाने अवस्था छैन। कानुनविदसँग परामर्श गर्दै नेकपा माओवादी केन्द्र मुख्यमन्त्रीको राजीनामा माग्दै नेकपा एमाले अदालत जाने नेपाली काङ्ग्रेसको चेतावनी। निवर्तमान कानुन मन्त्री धनराज गुरुङले छाडे सरकारी निवास। एकाएक रातारात कसरी भयो सेटिङ र भत्कियो पुरानो गठबन्धन। नयाँ गठबन्धनमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको हात। मन्त्रीहरूलाई एकीकृत समाजवादीको निर्देशन, नयाँ मन्त्री आउनु अघि नै सिंहदरबार छाड्नुहोस्। सरकारमा अन्य दललाई पनि समेट्ने नयाँ गठबन्धनका बीचमा सहमति। राष्ट्रिय स्वतन्त्र पार्टीले लाने भयो गृह मन्त्रालय। प्रचण्डले दिए यस्तो घोषणा। अर्थमन्त्रीमा डा प्रकाश शरण मती महत कति सफल अनि कति असफल। प्रचण्डको चरित्रले आक्रोश भइन् आर्जु राणा। यो केटाकेटीको खेल जस्तै भयो, देश विकास नहुनु प्रचण्ड भएर हो। प्रधानमन्त्री प्रचण्ड आफै भन्छन् म बाँचुन्जेल देशमा उथल पुथल हुन्छ। बिना कारण गठबन्धन टुटेपछि देउबा भए फायर। आज नवनियुक्त मन्त्रीहरूको शपथ ग्रहणमा पनि गरे देउबाले बहिष्कार। प्रचण्डसँग तिक्तता झन बढाउँदै नयाँ गठबन्धनमा तीन उपप्रधानमन्त्री रवि लामिछानेलाई मिलाउने जिम्मेवारी ओलीलाई। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएपछि भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। अन्तत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकार फेरिएको छ। नेपाली काङ्ग्रेस सहितको गठबन्धन तोडेर उनी एमाले लगायतका दलहरूसँग नयाँ गठबन्धन बनाएका छन्। नयाँ गठबन्धनमा को को मन्त्री, को को चाहिँ कुन कुन मन्त्रीमा कसले शपथ खाए यसबारेमा जानकारी दिनेछौँ, हामीसँगै रहनुहोला। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले प्रधानमन्त्रीहरूको शपथ ग्रहण बहिष्कार गरेका छन्। आज सोमबार राष्ट्रपति कार्यालय शीतल निवासमा नवनियुक्त तीन मन्त्रीको शपथ ग्रहणमा सभापति देउबा अनुपस्थित भएका हुन्। पूर्व प्रधानमन्त्रीको हैसियतमा देउबाले शपथ ग्रहणमा जानुपर्ने भए पनि उनी अनुपस्थित देखिएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेससँगको गठबन्धन तोडेर एमालेसँग नयाँ गठबन्धन बनाएपछि देउबा रुष्ट भएका छन्। सोमबार बिना विभागीय मन्त्रीहरू हितबहादुर तामाङ, पदङ गिरी र डोलप्रसाद अर्यालले शीतल निवासमा शपथ लिएका छन्। साथै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन फेरेर एमालेको समर्थनमा सरकार बनाएसँगै पुराना मन्त्रीहरूलाई बिदा दिएका छन्। आफ्नो पार्टी माओवादीबाट बनेका सहित 24 जना मन्त्रीहरूलाई बिदा दिएर प्रचण्डले मन्त्रीहरूलाई बिदाई भेटका लागि समेत नबोलाएको उनको मन्त्री परिषदमा सदस्य भएर काम गरेका एक मन्त्रीले जानकारी दिए। प्रधानमन्त्रीले मन्त्रीहरूलाई बिदाई दिने गरी कुनै पनि कार्यक्रम राखेको फोटो खिचाएको मैले थाहा पाइनँ। बिहानसम्म मन्त्रीमा बहाल रहेका उनले भने उहाँले निकटहरूलाई छुट्टै बोलाउनु भएको भए मलाई थाहा भएन, तर हामीलाई बोलाउनु भएन। बिहानसम्म बहाल रहेका मन्त्रीहरू धमाधम क्वार्टर छाड्ने काममा लागिरहेका छन्। उनीहरूले दिउँसोदेखि नै सामान घरमा सार्ने मिलाउने सहितका कामहरू गरिरहेका छन्। एक दुई दिन समय त पाइन्थ्यो, तर मन्त्री पदमै नभएपछि सरकारी क्वार्टरमा बसिरहन मन लाग्दो रहन्छ। उनले भने त्यसैले भएको धेरैजसो सामान सारिसकेका छौँ। म घरमै गएर बस्छु, यहाँ केही बेर भोलि बुरझुरार गर्छु। उनले अन्य मन्त्रीहरूको पनि धमाधम सर्ने काम भइरहेको जानकारी दिए। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फेरिएको राजनीतिक समीकरण निरन्तरतामा क्रमभङ्गता भएको बताएका छन्। पटक पटक निरन्तरतामा क्रमभङ्गता गर्ने माओवादीको विशेषता नै रहेको माओवादी अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहालको भनाइ छ। सोमबार सत्ता समीकरण बदलिएसँगै राष्ट्रिय सभा गृहमा आयोजित शान्ति प्रक्रिया सँगै लोकतान्त्रिक गणतन्त्र र आजको राजनैतिक विषयक बृहत अन्तर्क्रिया कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले माओवादी जमेर बस्ने पोखरी नभई गडगडाउँदो नदी भएको बताएका छन्। माओवादी जहिले पनि सिद्धान्त र व्यवहारका दृष्टिकोणले जमेर पोखरी जस्तो होइन, गडगडाएर बग्ने नदी जस्तो हो। माओवादी निरन्तरतामा रमाएर बस्ने होइन, निरन्तरतामा क्रमभङ्गता गर्दै रमाउने जात हो माओवादी। दाहालले आजको दिनलाई नयाँ उथलपुथल भएको दिनको संज्ञा दिएका छन्। साथै आफू रहन्जेलसम्म नेपालमा राजनीतिक उथलपुथल भइरहने बताएका छन्। कार्यक्रममा उपस्थितहरूलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले भने, विप्लव उठ्ने बित्तिकै तपाईहरूमा एउटा तरङ्ग पैदा हुन्छ। म त म भइ नै हालेँ, म नमर्दासम्म देशमा उथलपुथल नै भइरहेको छ। मलाई घेरा हालेर सिद्धाउन धेरैचोटि कोसिसहरू भए पनि प्रतिक्रियाहरूबाट म जोगिएँ। घेरा तोड्दै आएका छौँ र तोड्दै जानेछौँ। साथीहरूलाई म भन्छु, ठुला कुरा गर्नुभन्दा हामी क्रान्तिकारीहरू एक ठाउँमा उभिन जरुरी छ। मन्त्री फेर्न र राष्ट्रिय सभा अध्यक्ष समेत छान्न सभापति देउवा तयार भए पनि प्रधानमन्त्री दाहालले भने नयाँ समीकरण बनाउन भित्र भित्रै कुराकानी चलाएका रहेछन्। आइतबार बेलुकी बालुवाटारमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, रासोपा सभापति रवि लामिछाने लगायतसँग प्रधानमन्त्रीले लामो समयसम्म छलफल गरी नयाँ समीकरण अगाडि बढ्ने समझदारी गरेका थिए। सत्ता गठबन्धन बैठक सोमबार बिहान 8 बजेका लागि बोलाइएको भए पनि स्थगित गरेको सूचना बालुवाटारले पठाएको थियो। प्रधानमन्त्री दाहालले सोमबार बिहान उपसभापति खड्का र नेता कृष्णप्रसाद सिटौलालाई बालुवाटार बोलाएर नयाँ समीकरण बनाउन लागेको जानकारी दिएपछि काङ्ग्रेस झस्किएको थियो। 7:30 बजे उपप्रधानमन्त्री खड्का र नेता सिटौलालाई बालुवाटार बोलाएर उप प्रधानमन्त्रीले पुराना कुरा निकाल्दै न्यु खोज्ने कुरा गर्नुभएको रहेछ। ती पदाधिकारीले भने कोशीमा काङ्ग्रेसले धोका दिएको भन्ने जस्ता सल्टिसकेका विषय प्रधानमन्त्रीले उठाउनुभयो। प्रधानमन्त्री दाहालले लम्बेतान कुरा गर्दै काङ्ग्रेससँगको सहकार्य अब यहीँसम्मको लागि मात्रै भन्नुभयो। त्यसपछि हामी झस्कियौँ देउवा भने आक्रोशित भएका छन्। दर्शक महानुभाव, त्यसरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेस सहितको गठबन्धन भत्कनु निरन्तरतामा क्रमभङ्गता भएको बताएका छन्। काठमाडौँमा आयोजित शान्ति प्रक्रियासँगै लोकतान्त्रिक गणतन्त्र र आजको राजनीतिक विषय वृहत अन्तर्क्रिया कार्यक्रममा उनले आफू नमर्दासम्म देशमा उथलपुथल भइरहने बताए। आफूले परिस्थितिको विश्लेषण गरेको भन्दै अध्यक्ष प्रचण्डले माओवादी निरन्तरतामा रमाएर बस्ने नभई निरन्तरतामा क्रमभङ्गता गर्दै रमाउने जात भएको ठकुवा गरेका छन्। साथै पुष्पकमल दाहालले माओवादी गडगडाउँदो खोला जस्तो बग्ने नदी भएकाले निरन्तरतामा रमाएर स्थिरतामा बस्न नसक्ने पार्टी भएको बताए। राजधानीमा सोमबार आयोजित शान्ति प्रक्रियासँगै लोकतान्त्रिक गणतन्त्र र आजको रणनीतिक विषय अन्तर्क्रिया कार्यक्रममा उनले यस्तो बताएका हुन्। काङ्ग्रेससँगको सत्ता गठबन्धन तोडेर नयाँ समीकरण बनाएका उनले माओवादी सिद्धान्त र व्यवहारको दृष्टिकोणले जमेको पोखरी जस्तो गरेर बस्ने नभई गडगडाउँदो बग्ने नदी भएको बताए। उनले निरन्तरतामा रमाएर स्थिरतामा बस्न नसक्ने भन्दै क्रमभङ्ग गर्दै नयाँ नयाँ परिस्थितिहरू निर्माण गर्दै अगाडि बढ्ने जात माओवादी रहेको बताए। उनले भने, आजको दिन अलि विशेष दिन भयो। आजको दिन फेरि एकचोटि नयाँ ध्रुवीकरण, नयाँ राजनीतिक परिस्थिति सिर्जना भयो, फेरि एउटा उथलपुथल हुने दिन बन्यो। साँचो कुरा हो, माओवादी जहिले पनि सिद्धान्त र व्यवहारको दृष्टिकोणले जमेको पोखरी जस्तो गरेर बस्ने होइन, गडगडाउँदो खोला जस्तो बग्ने नदी हो। निरन्तरतामा रमाएर स्थिरतामा बस्न सक्दैन, निरन्तरतामा क्रमभङ्ग गर्दै नयाँ नयाँ परिस्थितिहरू निर्माण गर्दै अगाडि बढ्ने जात हो। दर्शक महानुभाव, त्यसैगरी नयाँ गठबन्धनमा सहभागी हुने नहुने विषयमा नेकपा एकीकृत समाजवादी पार्टी अन्यलमा परेको छ। नेकपा एमालेसँगको निकै खराब सम्बन्धका कारण केही नेताहरूले एमाले सहितको यो गठबन्धनमा जान नहुने धारणा राखेका छन्। केहीले भने गठबन्धनमा जानुपर्ने तर्क राखेका छन्। पछिल्लो राजनीतिक घटनाक्रम र गठबन्धनमा सामेल हुने नहुने बारे छलफल गर्न अहिले केही बेरमा सचिवालयको बैठक बस्न लागेको एकीकृत समाजवादीका सम्मान्य नेता झलनाथ खनालले जानकारी दिए। कम्युनिस्ट पार्टीहरूकै बीचमा गठबन्धन भएकाले धेरै नकारात्मक हुन जरुरी नभएको पनि खनालको भनाइ छ। ओली प्रचण्ड नेतृत्वको सरकारमा एकीकृत समाजवादीका नेता बेदुराम भूषाल कृषि मन्त्री, प्रकाश ज्वाला भौतिक पूर्वाधार मन्त्री, नन्द्रा चापागाई भौतिक पूर्वाधार राज्य मन्त्री छिन्। माओवादीले एकीकृत समाजवादीले पनि सँगै लिएर जाने निर्णय गरे पनि एमाले भने यो विषयमा अहिलेसम्म प्रतिक्रिया दिएको छैन। उनले आफूहरूका कारण नभई प्रचण्डले एकतर्फी रूपमा गठबन्धन तोडेको भन्दै आफ्नो बचाउ गरेका छन्। तर बैठकमा पार्टी र सभापतिको भूमिकाबारे भने प्रश्न उठेको थियो। माओवादीले सत्ता गठबन्धन तोड्ने प्रयास भइरहेको कुरा किन समयमा जानकारी हुन सकेन भनी केही पदाधिकारीले प्रश्न उठाएका थिए। त्यस्तै उनीहरूले अब मन्त्रीहरूको हकमा के गर्ने भनी सभापतिसँग प्रश्न गरेका थिए। मन्त्रीहरूको कुरा आएपछि सभापति देउवाले अलि आक्रोशित हुँदै जवाब दिए, गठबन्धन प्रधानमन्त्रीले तोड्ने अनि हामीले किन राजीनामा दिने? देउवाले भने जे जे गर्नुहुन्छ उहाँले आफै गर्नुहुन्छ, तर माओवादीले भने नेपाली काङ्ग्रेसका मन्त्रीहरूले राजीनामा मागेको छ, तर नेपाली काङ्ग्रेसका मन्त्रीले आफै राजीनामा नदिने उनको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी केन्द्रमा नयाँ सत्ता समीकरण बनेसँगै प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट एकताको पहल थालेको प्रतिक्रिया दिएका छन्। सुखानी सहितका परिवारसँग आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा उनले यस्तो बताएका हुन्। शहीदप्रति उच्च सम्मान छ। आजको मितिदेखि कम्युनिस्ट एकताका लागि थप पहल गरेका छौँ।
प्रधानमन्त्री प्रचण्डले भने सोमबार काङ्ग्रेससँगको सहकार्यमा ब्रेक लगाएर प्रधानमन्त्री प्रचण्डले एमाले, रासपा र जसपासँगको नयाँ गठबन्धनमा फर्किएका छन्। यतिखेर काङ्ग्रेसमा भुइँचालो गएको छ भने एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बिरामी परेको खबर आइरहेको छ। गठबन्धन फेरिएपछि यतिखेर खैला बैला मचिएको छ। नेपाली काङ्ग्रेस आक्रोशित भएको छ। उसले आफ्ना मन्त्रीहरू आफैले राजीनामा नदिने समेत चेतावनी दिँदै गएको छ। साथै नयाँ सत्ता गठबन्धनबाट पहिलो चरणमा आज सोमबार चारजना मन्त्रीको शपथ हुँदैछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद पुनर्गठन गर्दै सोमबार नै चारजनालाई बिना विभागीय मन्त्रीको शपथ गराउने भएका छन्। पछिल्लो सहमति अनुसार माओवादीबाट वर्षमान पुन, एमालेबाट पदम गिरी, रासपाबाट रवि लामिछाने र जसपाबाट उपेन्द्र यादव मन्त्री बन्ने तय भएको छ। जनमत नागरिक उन्मुक्ति पार्टी लगायतका दलहरू भने दोस्रो चरणमा मात्र सरकारमा सहभागी हुने जानकारी दिएका छन्। साथै एकीकृत समाजवादीले भने समय अनुकूल आफूहरूले निर्णय गर्ने बताउँदै आइरहेको छ। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले बालुवाटारतर्फ कुरा अगाडि बढाएपछि काङ्ग्रेस आत्तिएको थियो। पार्टीको सचिवालय बैठक सकेर ओली प्रधानमन्त्री निवास सरकारी निवास बालुवाटारतर्फ लागेका हुन्। माओवादी केन्द्र र काङ्ग्रेसबीचको समीकरण भत्की नयाँ समीकरणसहित सरकार बन्ने निश्चित भएसँगै छलफलका लागि ओली प्रधानमन्त्री निवास बालुवाटार गएको स्रोतले बतायो। निवास बालकोटबाट निस्कँदै गर्दा ओलीले सरकार परिवर्तनको कुरा प्रधानमन्त्रीले जान्ने विषय भएको बताएका थिए। प्रधानमन्त्रीले मलाई चिया खान बोलाउनु भयो होला, पत्रकारको जिज्ञासामा उनले जवाब दिए। एमाले, माओवादी लगायत दलहरूले नयाँ समीकरणमा सरकार बनाएका छन्। यसले कतिको नैतिकता कतिको टिकाउ हुन्छ भन्ने त्यो आम जनताले देख्न भने बाँकी छ। प्रधानमन्त्री प्रचण्डलाई एउटा ट्याग लाग्ने गरेको छ, रङ बदल्ने छेपारो। जस्तै उनले एक वर्ष पहिले नेपाली काङ्ग्रेस सहितको गठबन्धन बनाएका थिए भने अहिले फेरि एमालेसँगै मिल्न गएपछि उनको आलोचना बढ्दै गएको छ। दर्शक महानुभाव, त्यसैगरी गृह मन्त्रालयको टुङ्गो नलागेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टी उपसभापति डिपी डोलप्रसाद अर्याललाई पहिलो चरणमा मन्त्री बनाउने भएको छ। नेकपा एमाले सहितको नयाँ गठबन्धनमा सामेल भएको रासोपाले सभापति रवि लामिछानेका लागि उपप्रधान सहित गृहमन्त्रालयको दावी गरेको छ, तर अन्तिम सहमति भइसकेको छैन, जसका कारण सभापति लामिछानेले सरकारमा नगएर उपसभापति अर्याललाई पठाउने भएको हो। रासोपाको सोमबार बिहान बसेको सचिवालय बैठकबाट बाँकी निर्णय लिने अधिकार सभापति लामिछानेलाई दिएको छ।